तपाईको लग्न जुन धनु राशि लग्न, धनु राशिको स्वामी एउटा दुई स्वभाव राशि अन्तर्गतमा पर्ने हुँदा डबल प्रकारको चर र स्थिर दुईटै प्रकारका तपाईँको गुण हुनेछन्। तपाईँले हर प्रकारका मान्छेलाई साथी बनाउन सक्नुहुन्छ, डबल रोल खेल्न सक्नुहुन्छ र जीवनमा संस्कार, संस्कृति, धर्म, कर्म, न्याय, निसाफ, आनन्द, सुख, भौतिक सुख सुविधादेखि लिएर तपाईँको आध्यात्मिक ज्ञान, ऊर्जा पनि तपाईँभित्र रहनेछ। एउटा धार्मिक अत्यन्तै बृहस्पति देव तपाईँको राशिको स्वामी जगतका गुरु हुनुहुन्छ र साथसाथमा बृहस्पति आफ्नै घरबाट सातौं स्थानमा र सप्तम गृह स्थानमा आएर बस्नु, चतुर्थेश भएर यहाँ आउनु भनेको घर, गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, लोकसेवामा तपाईँको नाम निस्कन सक्छ। बालबच्चाहरू तपाईँलाई सन्तानको सुख मिल्न सक्छ। बुद्धि, विवेक, ज्ञान, वैराग्य, एउटा आत्मगौरवता, स्वाभिमान तपाईँभित्र रहन सक्छ। दूरदर्शिता तपाईँभित्र रहनेछ भने मित्र मण्डलीहरू धेरै हुनेछन्। कुनै न कुनै प्रकारको गाडी खरिद्न सक्नुहुन्छ यो महिनामा। सुरुवातमै तपाईँले वर्षको सुरुवात तपाईँलाई कुनै गिफ्ट, इनाम या केही ज्वेलर्स या कुनै राम्रो खालको तपाईँलाई लाभ हुन सक्छ। कतै जग्गा जमिन, घर प्लटिङ लिन सक्नुहुन्छ या लेनदेन गर्न सक्नुहुन्छ। कुनै सवारी साधन, राम्रो खालको ल्यापटप, मोबाइल या कुनै पनि प्रकारको तपाईँ यहाँ लिन सक्नुहुन्छ भने आमाको आशीर्वाद कृपा मिल्नेछ, मित्र मण्डली साथीभाइको। र साथसाथमा सप्तम स्थानमा आएर बस्नु यो एउटा वैवाहिक जीवनको स्थान हो। अब यहाँबाट तपाईँलाई वैशाखै महिनामा यदि तपाईँ विवाह योग्य हुनुहुन्छ भने महिला अथवा पुरुष, युवा युवती कुनै पनि हुनुहुन्छ भने तपाईँको विवाह सम्पन्न हुन सक्ने सम्भावना पूर्ण रूपमा यहाँ बनेको छ। वैशाख महिनामा विवाह हुन सक्ने सम्भावना, प्रेममा सफलताको योग तपाईँलाई बनेको छ भने साथसाथमा बिजनेस, व्यापार, उद्योग धन्दा, लघु व्यापारहरू, घरेलु उद्योगहरू, साथसाथमा तपाईँलाई पार्टनर क्षेत्रमा मिलेर पार्टनर तरिकाले कुनै काम धन्दा गर्नुहुन्छ भने पनि विशेष लाभ तपाईँलाई यहाँ मिल्नेछ भने बृहस्पतिको सिधा दृष्टि भनेको एकादश स्थान, लग्न स्थान र पराक्रम स्थानमा पर्दै गर्दा आफूमाथिका दाइ दिदीहरूबाट, फुपूहरूबाट, पश्चिम दिशाबाट तपाईँलाई विशेष लाभ मिल्नेछ। मनका इच्छा आकाङ्क्षा पुरा हुनेछन्। इच्छा पूर्तिको भएर यो यहाँ बृहस्पतिको दृष्टि पर्नु अत्यन्तै लाभ स्थानमा तपाईँलाई वृद्धि हुनेछ भने लग्न स्थानमा बृहस्पतिको दृष्टि हुँदै गर्दा तपाईँको मन अत्यन्तै प्रफुल्ल रहनेछ, उत्साह हुनेछ, बुद्धि विवेकले अलिकति काम गर्नेछ, सही समयमा सही निर्णय लिन सक्ने, तुरन्तै निर्णय लिन सक्ने एउटा त्यस्तो खालको तपाईँलाई शक्ति मिल्नेछ र साथसाथमा मान सम्मान, पद प्रतिष्ठा पनि तपाईँलाई मिल्नेछ भने एउटा आफ्नो कुल खानदानमा तपाईँलाई इज्जत मिल्नेछ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र, सहयोगी साथ सपोर्ट तपाईँलाई अवश्य पनि मिल्नेछ भने साना साना यात्राहरू पनि तपाईँले गर्न पाउनुहुनेछ। बाँकी कला कलातिर पनि तपाईँलाई विशेष हुनेछ भने नेतृत्व शक्ति तपाईँले पाउनुहुनेछ। कुनै अतिरिक्त जिम्मेदारी एउटा भार पनि तपाईँलाई रहनेछ। अब अर्को कुरा तपाईँलाई शुक्रदेवको कुरा गरौँ। शुक्रदेव भनेको छैटौँ स्थानमा धनुराशि लग्नको लागि एकादशको मालिक र षष्ठेश भएर लग्नेशको शत्रु हुँदै गर्दा नैसर्गिकता पनि यहाँ अलिकति शत्रु अथवा समखालको हुन्छ भने तात्कालिक भने यहाँ मित्रता छ आफ्नो घरबाट द्वितीय अथवा बाह्रौँ घरमा बस्छ भने एक आपसमा तात्कालिक मैत्री हुन्छ भने यहाँ।